नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। कार्यक्रम जनताका कुरा दूर दराजमा रहेका बस्तीका कुरा, विकास निर्माणका कुरा, घाँस बाँस र कपासका कुरा अनि शिक्षा, स्वास्थ्य र रोजगारीका कुरा। कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरा विशेष गरेर कर्णाली प्रदेशलाई मध्यनजर गरेर तयार पारिएको कार्यक्रम जनताका कुरामा कर्णाली प्रदेशका 10 जिल्ला, 25 नगरपालिका र 54 गाउँपालिका र त्यहाँका स्थानीय जनप्रतिनिधिहरू र प्रदेश सरकारका मन्त्रीहरू र मन्त्रालयहरू देश र जनताप्रति कतिको उत्तरदायी छन् र यिनीहरूको जवाबदेहिता र पारदर्शिताका विषयमा बहस र छलफल गरिने कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरामा हामी समसामयिक विषयमा पनि छलफल र बहस गर्ने गर्छौँ। लागि हामीले नयाँ किसिमको विषयवस्तुलाई छनौट गरेका छौँ, जसमा 2072 नेपालको संविधान 2072 भाग 1 को धारा 4 मा नेपाल एक समाजवाद उन्मुख राज्य हुनेछ भन्ने विषयमा लेखिएका कुराहरूका विषयमा आज हामी छलफल गर्नेछौँ र यी विषयवस्तुहरू के हुन् र यसले के दिन्छ, यो भयो भने के हुन्छ अथवा जनतालाई के फाइदा हुन्छ, यसका प्रयोगहरू कसरी गर्ने, यो भनेको के हो भन्ने कुरा जनताहरूमा अन्यलता पनि छाएको छ अथवा जनताहरूले यसका प्रति बुझ्ने एउटा किसिमको आफ्नो आफ्नो भाषामा बुझ्ने गरिरहेका छन् अथवा यसलाई व्याख्या र विश्लेषण गर्ने राजनीतिक दलहरू अथवा नेताहरूको विचारमा फरक फरक हिसाबले यसको पनि व्याख्या र विश्लेषण गर्ने गरिएको छ। तर सामान्य अर्थमा भन्नुपर्दाखेरि के हो त समाजवाद, यसका विषयमा आज हामी छलफल गर्नेछौँ। यसका लागि समाजवाद अध्ययन प्रतिष्ठान केन्द्रका अध्यक्ष जो हुनुहुन्छ रामदेव आचार्य, उहाँ नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यस विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको विचारमा समाजवादको अर्थ के हुन्छ, उहाँले जनताहरूलाई कसरी यसको परिभाषित गर्नुहुन्छ अथवा यसको परिभाषा कसरी लगाउनुहुन्छ भन्ने कुरामा आज हामी छलफल गर्नेछौँ, यही विषयमा केन्द्रित रहेर। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
तपाईँले अघि सुरुमा भूमिकामा राख्नुभए जस्तै समाजवाद उन्मुख समाज र राज्य व्यवस्था भनेको छ। नेपालको सन्दर्भमा कस्तो समाजवाद उपयुक्त होला भन्ने विषयमा छलफल, बहस र परामर्श गरिरहेका छौँ।
यो छ नि, अब संविधानले पनि उल्लेख गरिसकेको कुरा, संविधानमा जनाइसकेको कुरा र यसका भाषा र परिभाषाहरूले फरक अर्थ पनि लाग्ने र जनताहरूलाई बुझ्न पनि गाह्रो के, आफ्नो सापेक्षतामा नेतृत्वहरूले आफ्नो किसिमको परिभाषा दिने भएकाले बुझ्न अलिकति गाह्रो शब्द पनि अथवा यो भएका कारणले समाजवाद भनेको, खास समाजवाद भनेको के रहेछ, यो हाम्रा ग्रामीण लेभलका जनताहरूले बुझ्ने भाषामा अथवा तपाईँको परिभाषामा के छ, यसलाई भनिदिनु।
समाजवाद त्यति गाह्रो विषय होइन। यो किन गाह्रो विषय होइन भने यो किसानको आफ्नै व्यवस्था हो, मजदुरको आफ्नै व्यवस्था हो, महिला दलितहरूको आफ्नै व्यवस्था हो। संसारमा मान्छेले मान्छेमाथि गर्ने विभेदको अन्त्य गर्ने र एउटा समतामूलक, न्यायपूर्ण र सम्मानपूर्ण जीवन जिउने राजनीतिक प्रणालीको नाम समाजवाद हो। त्यस कारणले गर्दाखेरि किसानको निम्ति, मजदुरको निम्ति, अरू उत्पीडित समुदायको निम्ति समाजवाद आफ्नै व्यवस्था भएको कारणले गर्दाखेरि समाजवादका बारेमा धेरै अन्यलता, भ्रम रहन भएन, परेन। मानव जातिको इतिहास हेर्दाखेरि लाखौँ वर्ष त मान्छेले जङ्गली आदिम अवस्थामा गुजार्यो, कष्टकर अवस्थामा प्रकृतिसँग सङ्घर्ष गरेर मान्छेले बस्ती बसाएर खेतीपाती गरेर पशुपालन गरेर जिउन थालेको पनि 10-11 वर्ष भइसक्यो। 10-11 हजार वर्ष भइसक्यो। 10-11 हजार वर्षको इतिहासमा त्यसमा पनि 5-6 हजार वर्ष मान्छेले अहिलेको जस्तो सहरीकरण भएको थिएन, राज्य व्यवस्था बनेको थिएन। सरल तरिकाले आपसमा मिलेर प्रकृतिसँग, प्राकृतिक विपदसँग, अन्य जङ्गली जनावरहरूसँग जुधेर उनीहरूले जिउने गरेका थिए। मान्छेको आदिम चरित्र कस्तो थियो भने सामूहिक थियो। एकअर्कामा मिलेर आफ्ना समस्याहरू समाधान गर्थे र अगाडिको बाटो पहिल्याउँथे। पछि निजी सम्पत्ति बन्यो, परिवार बन्यो। त्यो निजी सम्पत्तिलाई संरक्षण गर्नको निम्ति त्यसको रेखदेख गर्ने एउटा संयन्त्र बन्यो। त्यो संयन्त्र नै पछि बिस्तारै त्यसले एउटा राज्यको रूप ग्रहण गर्दै गऱ्यो। धेरै सम्पत्ति जगेर्ना गर्नेहरूले अरू मान्छेहरूलाई कजाउन थाले। त्यसलाई एउटा अरूको श्रमलाई आफ्नो सम्पत्तिमा लिन थाले। त्यसलाई दास मालिक व्यवस्थाको बीजारोपण गर्यो। पछि दासहरूले नारकीय पशुको भन्दा पनि कष्टकर जीवन बिताउनु पर्थ्यो। उनले दास मालिकहरूका विरुद्ध आन्दोलन गरिसकेपछि दास मालिकहरूले त्यो व्यवस्थालाई त्यसरी टिकाउन सकिँदैन भनेर उनीहरूले जमिनदारी प्रथाको सुरुवात गरे। जमिनका मालिक सामन्तहरू, जमिनदारहरू हुने र किसानहरूको सम्पत्ति के अरे श्रम सोसेर उनीहरूलाई सम्पत्तिबाट विमुख बनाएर चल्ने अवस्था भयो। त्यसलाई सामन्तवाद भनियो। भूदासहरू जमिनमा काम गर्ने दासहरूको रूप फेरिएको थियो। उनीहरूले जमिनदारहरूको विरुद्ध आन्दोलन गरिसकेपछि त्यो व्यवस्था पनि टिक्न सकेन र त्यसले अर्को व्यवस्थाको रूप लियो। हिजोका जमिनदारहरू, सामन्तहरू अब पुँजीपति बने। पुँजीपति बनिसकेपछि उनीहरूले हिजोका भूदासहरू जमिनमा काम गर्ने कामदारहरू थिए, तिनीहरूलाई आधुनिक फ्याक्ट्रीका मजदुरहरूमा रूपान्तरण गरे। त्यसपछि फेरि पुँजीपति र मजदुर वर्गको जन्म भयो। मजदुरको शोषण गरेर पुँजीपतिहरूले सम्पत्ति कुम्ल्याउन थाले। एकातिर वैभवशाली अरबपतिहरू र अर्कोतिर पाखुरीको भरमा मात्रै बाँच्ने तन्नम पल्टेका मान्छेहरू। ती मजदुरहरूले सङ्घर्ष गरिसकेपछि हाम्रो श्रमको त शोषण त पुँजीपति वर्गले गरेको रहेछ, त्यसकारण हाम्रो पसिनामा त्यो धनी भएको रहेछ भन्ने कुरा कार्ल मार्क्सले अतिरिक्त मूल्यको सिद्धान्त भनेर एउटा सिद्धान्तको ठुलो अनुसन्धान गरेर प्रतिपादन गर्नुभयो र मजदुरको शोषणको रहस्य उहाँले पर्दाफास गर्नुभयो। त्यसपछि पुँजीपति वर्गका विरुद्धको आन्दोलन मजदुरहरूले गरेर एउटा नयाँ समाज व्यवस्था स्थापना गरे। त्यो समाज व्यवस्थाको नाम भनेको समाजवाद हो। अथवा सरल भाषामा भन्दाखेरि पुँजीवादको अन्त्य भएपछि जुन समाज व्यवस्था स्थापना हुन्छ त्यो समाज व्यवस्था भनेको समाजवाद हो, जहाँ एउटा वर्गले अर्को वर्गलाई शोषण गर्दैन, धनीले गरिबलाई शोषण गर्दैन, कसैको सम्पत्तिमा कसैले रजाइँ गर्दैन, कसैको पसिनामा कसैले रजाइँ गर्दैन। त्यो व्यवस्थाको नाम नै समाजवाद हो।
भनेपछि एकै नासको हुन्छ भन्न खोजिएको हो।
एकै नास होइन, श्रम गर्छ मान्छेले, मान्छेमाथि विभेद गर्दैन। ठुला राष्ट्रले साना राष्ट्रमाथि विभेद गर्ने, धनीले गरिबमाथि विभेद गर्ने, मानसिक श्रम गर्नेले शारीरिक श्रम गर्नेमाथि विभेद गर्ने, सहरियाहरूले गाउँलेहरूमाथि विभेद गर्ने, होइन, एउटा जातिले अर्को जातिमाथि विभेद गर्ने, पुरुष लैङ्गिक हिसाबले पुरुषले महिलाहरूमाथि विभेद गर्ने, यो मान्छेले मान्छेमाथि गर्ने जो विभेद छ त्यो विभेदको अन्त्यको खोजी हो यो समाजवाद भनेको।
समाजवाद भनेको त्यो कुनै पनि किसिमका विभेदहरू नहोस्, विभेद रहित समाजको निर्माण होस् भन्ने उद्देश्यले।
यो प्रकृतिमा हामी सबै समान अधिकार लिएर जन्मेको हो। यो पृथ्वीमा भएका साधन स्रोतहरू छन्, यसमा सबैको समान अधिकार छ र मान्छे भएर जन्मिसकेपछि उसका नैसर्गिक अधिकारहरू बराबर हुन्छन्। यो त अहिले अन्तर्राष्ट्रिय सन्धिहरूले, संयुक्त राष्ट्र सङ्घले, अरूहरूले पनि विश्वमा त सबैले सुने आधुनिक जमानामा त होइन। तर दुर्भाग्य के छ भने हामीले अहिले पनि नेपाली समाजमा दलित भन्ने प्रथा छ होइन। उनीहरूले बनाएको भाँडाकुँडा चल्छ, कपडा चल्छ, श्रम चल्छ, सिप चल्छ, तर पानी चल्दैन।
यसको मतलब त समाजवाद भनेको त एउटा मानव उदाहरणको लागि दलितहरूका लागि रहेछ, महिलाहरूका लागि रहेछ, अनि गरिबहरूका लागि रहेछ, होइन? जो उत्पीडित के अरे समुदायहरू छ तिनीहरूका लागि समाजवाद रहेछ नि त, होइन?
एकदम तपाईँले गजब भन्नुभयो। पुरुषले महिलाहरूमाथि विभेद गर्छ र महिलाहरूको मुक्तिको उपाय समाजवादले पत्ता लगाउने। यो समाजमा हामी पुरुष र महिला बराबर हौँ, समान अधिकार छ। महिलाले पुरुषलाई शासन गर्ने पनि होइन, पुरुषले महिलालाई शासन गर्ने पनि होइन। तर अहिलेको समाज व्यवस्थाले के गर्यो भने समाजमा पनि पुरुषको हैकम छ, त्यस कारण राज्यमा पनि पुरुषको हैकम छ। अस्ति तपाईँले यत्रो समाजवादको निम्ति, महिलाहरूको अधिकारको निम्ति लड्ने हाम्रो party Nekapa, Nepal communist party Nekapa, त्यसको थायी समितिको बैठक चलिराखेको छ र त्यो थायी समितिको 45 जनाको थायी समितिमा 2 जना मात्रै महिला लिडर हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो भने पार्टीको केन्द्रदेखि तलसम्म महिलाहरूको सहभागितालाई वृद्धि गरियोस्, नीति बनाउने ठाउँमा महिलाहरूलाई सहभागी बनाइयोस्, होइन, यो कुरा विधान संशोधन, पार्टीको विधान संशोधन गरेर व्यवस्था राखियोस् भन्नुभयो। कम्युनिस्ट पार्टी सारा उत्पीडनका विरुद्ध लड्ने पार्टीमा 45 जनामा 2 जना मात्रै महिला भन्यो भनेको कस्तो दुर्भाग्यपूर्ण स्थिति रहेछ, कस्तो दर्दनाक अवस्था रहेछ।
सबै खाले विभेदका विरुद्ध लड्ने हामी, तर महिलाहरूलाई त्यो ठाउँमा पुग्न त 45 जनामा त 22 जना 23 जना महिला लिडरहरू हुनुपर्ने नि त। त्यसपछि महिलाहरूले के गर्थे भने हाम्रो आवाज बोल्ने प्रतिनिधि त्यहाँ छन् भन्थ्यो, होइन? मैले अघि महिलाको कुरा गरेँ। अहिले पनि के देखिन्छ भने कम्युनिस्ट पार्टीको नेतृत्वमा त महिलाहरूको सहभागिता यस्तो छ भनेपछि समाजका अन्य अङ्गहरूमा कस्तो होला? हामीले छाउपटी प्रथा देख्छौँ, महिलाहरूप्रति गरिएको व्यवहारको एउटा परिणाम हो नि त्यो। त्यस कारणले गर्दाखेरि महिलाहरूले पनि सम्मानपूर्ण जीवन पाउँछ,
त्यो जुन छ नि अहिले नेपालमा चलिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन सरकार छ, दुई तिहाईको बहुमतले जुन पारित गरेर दुई तिहाईको सरकार छ नि त नेपालमा, अनि उहाँहरूले नै पारित गरेर बनेको संविधान छ नि, संविधानमा पनि उल्लेख छ होइन। तर त्यो सबै त्यहाँ भएका सबै नेताहरू जो हुनुहुन्छ नि माथिल्लो लिडर टप लेभलका नेताहरू, उहाँहरू सबैलाई थाहा छ समाजवाद भनेको के हो भनेर, अनि उहाँले किन लागू गरिराख्नु भएको छैन?
सबैलाई थाहा छ। तर के छ हो, तपाईँले किन लागू गर्नु भएन भने आन्दोलनको बलमा कागजमा त्यो कुरा लेखिए, तर जीवन व्यवहारमा के छ भने हामी त सामन्तवादको पृष्ठभूमिबाट पुँजीवादको ठिमा प्रवृत्ति, पुँजी ठिमा भनेको आधा विकास भएको आधा अत्कल्चो भात भन्छौँ त्यस्तो, आधा विकास भएको आधा विकास नभएको पुँजीवादको स्थितिमा भएपछि हाम्रो आनीबानी सबै संस्कार के छ, आदत के छ भनेपछि पुरा प्रतिसत्तावादी छ। प्रतिसत्तावादी भएपछि हामीले के ठान्छौँ भनेपछि महिलाहरू भनेका त्यति योग्य छैनन् है शासन गर्न, पुरुषहरू भनेका योग्य छन्, तिनीहरू सिप छ, तिनीहरूको दक्षता छ। मन्त्रालयमा महिलालाई किन जिम्मा दिँदैन? महिला सांसदहरू त हुनुहुन्छ त, तर महिला सांसदहरूलाई एउटा दुईवटा मात्रै हामी एकजना दुईजना मात्रै जिम्मा दिन्छौँ, होइन? ड्याममा लगाएर हामीले आधा त्यसको मन्त्री परिषदको आधा महिलाहरूलाई किन जिम्मा दिँदैनौँ? महिलाहरूलाई समानुपातिक मात्रै किन जिम्मा दिन्छौँ भनेपछि हाम्रो आनीबानी के छ भनेपछि प्रतिसत्तावादी छ। प्रतिसत्तावाद, मैले यो कुरा किन भन्दैछु, राज्य सत्ता र प्रतिसत्तावाद एकअर्कामा जोडिएका छन्। राज्य सत्ताले प्रतिसत्तावादलाई सहयोग गर्छ। निर्वाचन आयोगमा बाध्यकारी व्यवस्था बनाएको कारणले गर्दाखेरि 33% महिलाहरूको सहभागिता गर्ने, होइन? पार्टीमा पनि बाध्यकारी व्यवस्था छ, तर हामी त्यसलाई बनाउन आनाकानी गर्छौँ। किन आनाकानी गर्छौँ भने हाम्रो टुप्पीदेखि पैतालासम्म नानीदेखि लागेको बानी छ, त्यो प्रतिसत्तावादी बानी छ। पुरुष योग्य हुन्छन्, महिलाहरू कमसल हुन्छन्, उनीहरूले कार्य सम्पादन गर्न सक्दैनन्, उनले राम्रो काम गर्न सक्दैनन्, होइन? उनले विकास निर्माण सबै गर्न सक्दैनन्। अनि यो बानी छ नि हामीलाई। अनि हामीले दलितलाई के गर्यौँ भने वर्षौँ वर्षदेखि, होइन, हजारौँ वर्षदेखि उनलाई के छ अछुतको रूपमा व्यवहार गऱ्यौँ। आजको सभ्य समाजमा, होइन, दलितहरूप्रति गर्ने हाम्रो दृष्टिकोण बदलिएको छैन। के हाम्रो कम्युनिस्ट पार्टीको एजेन्डा हुनु पर्दैन? हाम्रो लोकतन्त्रवादी भन्ने पार्टीको एजेन्डा हुनु पर्दैन? हाम्रो आजको सभ्य समाजको एजेन्डा हुनु पर्दैन? मान्छेले मान्छेमाथि अछुतको व्यवहार गर्नु हुँदैन, यो दण्डनीय अपराध हो भनेर घोषणा गरिसकेपछि घोषणा नगरे पनि हाम्रो चेतनाको हिसाबले हेर्दाखेरि दलितलाई सम्मानित जीवन बाँच्ने हुनु पर्दैन? के दलितले लडेर अहिले पनि अधिकार लिनुपर्ने हो? हामीले स्वत त्यो व्यवस्था गर्नुपर्ने होइन? भनेपछि समाजवाद भनेको ती विभेदहरूको अन्त्य गर्ने हो।
त्यसो भने त त्यहाँभित्र पनि त दुई किसिमका नेताहरूको जस्तै देखियो नि त होइन, दुई किसिमको, एउटा समाजवाद लागू गर्नुपर्छ भन्ने र अर्को समाजवाद लागू गर्न नमान्नेहरू, लागू गर्न नमान्नेहरू, सिद्धान्त त व्यवहारमा प्रयोग नगर्नेहरू,
लागू गर्नु हुँदैन भन्ने कोही छैनन्। सिद्धान्त त नेपालमा तपाईँले नारामा हेर्नुभयो भनेपछि त सम्भवतः नेपालको कोही पनि पार्टी जसले समाजवाद नभन्ने होस्, दुई तिहाईको सत्तापक्षी पार्टीको त पुरै ब्यानरमा ठुला ठुला अक्षरमा समाजवाद भनेको छ। प्रमुख प्रतिपक्षको ब्यानरमा समाजवादको नारा लगाएर उहाँहरू थाक्दै थाक्नुहुन्न, होइन? अरू केही पार्टीहरू त नामै समाजवाद छ। यस्तो छ कि नेपालमा अहिले समाजवादको ठुलो हावा चलेको छ। तर सारमा हेर्दाखेरि के छ भनेपछि समाजवादको सार वस्तु पक्रेर समाजवादलाई लागू गर्ने कुरामा स्पिरिटमा समस्या छ, त्यसलाई दत्तचित्त भएर लागू गर्ने कुरामा समस्या छ। त्यही कारण हाम्रो सरोकार समाजवादलाई शब्दमा स्वीकार्ने होइन, त्यसको कर्ममा व्यवहारमा पनि स्वीकार्न पर्यो, कागजमा स्वीकार्ने होइन, जीवनमा स्वीकार्न पर्यो। यो कारणले गर्दाखेरि समाजवाद एउटा न्यायपूर्ण वर्गीय व्यवस्था हो, सबभन्दा आधारभूत तहका श्रमजीवी वर्गहरूको निम्ति पक्षपोषण गर्ने व्यवस्था हो। मैले दलितको कुरा महिलाको कुरा किन उठाएको हो भने उहाँहरू श्रमजीवी वर्गका सबभन्दा नजिकका हितैषी हो। श्रमजीवी वर्गलाई सबभन्दा नजिकबाट माया गर्ने वर्ग के हो भने, किनभने उसले आफूलाई उत्पीडनको अनुभूति गरेको छ कि उत्पीडनमा छ, उसले के ठान्छ भने सबै उत्पीडितहरू एक हुनुपर्छ भन्ने ठान्छ।
अथवा समाजवादी समुदायको के अरे त्यो दलितहरूले महिलाहरूले समाजवादी के अरे श्रमजीवी वर्गको बढी प्रतिनिधित्व गर्नुहुन्छ।
समाजवादले सबभन्दा बढी न्याय हाम्रो सन्दर्भमा भन्दाखेरि महिलालाई गर्छ, दलितलाई गर्छ, किसानलाई गर्छ, मजदुरलाई गर्छ, अन्य जनजातिहरूलाई गर्छ। एकल भाषीय संस्कृति हस्तक्षेपको कारणले गर्दाखेरि उत्पीडनमा परेको समुदायलाई समाजवादले न्याय गर्छ। किन समाजवाद भनेको समतामूलक हो, समानतावादी हो। समाजवाद भनेको न्यायपूर्ण प्रणाली हो।
यो हाम्रो समाजमा कहिलेदेखि लागू हुन्छ यो?
यो तिथिमिति घोषणा गरेर भोलि बिहानदेखि पर्सि बिहानदेखि भन्ने व्यवस्था होइन। समाजवाद भनेको न्यायपूर्ण व्यवस्था हो। त्यस कारणले यो अन्यायपूर्ण व्यवस्थाका विरुद्ध लड्न पर्छ, होइन? अहिले पनि समाजवादका हामी यो छलफल गरिरहेका छौँ भने समाजवादकै बारेमा छलफल गरिरहेका छौँ र हामी त समाजवादको अभ्यासको क्रममा छौँ।
हैन। राज्यले कति बेलादेखि समाजवादी भयो भनेर घोषणा गर्छ, त्यो सही कुरा हो। तर हाम्रो जीवनमा हामीले के सफल गरिरहेका छौँ भने त्यो सत्य असत्यका विरुद्धको लडाइँमा सफल हुनुपर्छ, त्यो न्याय अन्यायका विरुद्धको लडाइँमा सफल हुनुपर्छ, त्यो समानता विभेदका विरुद्धको लडाइँमा सफल हुनुपर्छ। जबदेखि हामी विभेदका विरुद्ध, अन्यायका विरुद्ध, असमानताका विरुद्ध लड्न सुरु गर्छौँ भनेपछि हामी समाजवादी बाटोमा हिँडिरहेका छौँ भन्ने कुरा हुन्छ।
यो छ नि, हिजो जुन अहिले सरकारमा भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा हिजो विद्रोहमा हुँदाखेरि के भन्थे भन्दाखेरि समाजवादका के अरे सामन्तवादका विरुद्धमा, पुँजीपति वर्गका विरुद्धमा हामीले लडिरहेका छौँ, जनताको न्यायका लागि र जनतालाई सुख सुविधा दिनका लागि हामीले यो राज्य सत्ता प्राप्त गरिसकेपछि जनताहरूले सुख पाउनेछन् भनेर जुन एक किसिमको नारा नै थियो नि त, भनाइ थियो, जहाँ गए पनि त्यही हिसाबले लडिन्थ्यो, त्यही हिसाबले बोलिन्थ्यो। तर अहिले छ नि दुई तिहाईको सरकार, त्यही पार्टीको दुई तिहाईको सरकार छ अझै पनि। अब दुई तिहाईको सरकारमा तीन किसिमका सरकारहरू, प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकार पनि भएका छन्। यो हुँदाखेरि स्थानीय जनताहरू त अझै पनि त्यही भुमरीमा फसिराखेका छन्। उनीहरूले त दुई तिहाईको सरकार भइसक्दा पनि जनतालाई न्याय त अझै पाइएको छैन नि त, होइन?
क्रान्तिको बेला कस्तो हुँदो रहेछ भने पुरा सपाट हुन्छ, मित्रवर्ग र विरोधी वर्ग छुट्टिएको हुन्छ। मित्रवर्गहरूको घेरा फराकिलो हुन्छ, उनीहरूले एकदम ठुलो बलिदानका साथ, ठुलो जोसका ऊर्जाका साथ त्यो आन्दोलनमा सहभागी हुन्छन्। र विरोधी वर्ग जसले क्रान्ति चाहँदैन त्यो वर्गले सकभर पहिलो प्रयत्न के गर्छ भने क्रान्तिलाई विजय हुन नदिने, क्रान्तिलाई सफल हुन नदिनका निम्ति सम्पूर्ण हत्कण्डा अपनाउँछ र त्यसको मुख्य हतियार भनेको दमनद्वारा त्यसलाई तह लगाउने, राज्यसँग मिलेर प्रतिक्रान्तिकारीहरूले त्यसको प्रयत्न गर्छन्। तर क्रान्तिकारीहरू परिवर्तनकारी हुने र उनीहरू ठुलो सङ्ख्यामा हुने भएको कारणले गर्दाखेरि त्यो इतिहासको अग्रगामी धारा भन्छ, तिनीहरूले विजय हासिल गर्छन्। विजय हासिल गरेकै दिन क्रान्तिकारीहरूमा के हुन्छ भने खुसियाली मनाउन सुरु गर्छन्, हामी त जित्यौँ है, अब त हाम्रो सुखका दिन आयो है, हामीले राम्रो भनेको हामीले देखेको सपना पुरा हुने भयो भनेर उनीहरू हाई सुख लाग्छन्। प्रतिक्रान्तिकारीहरूले क्रान्तिलाई पराजित गर्नका निम्ति क्रान्तिमा हारेकै दिनदेखि षड्यन्त्र गर्न सुरु गर्छन्। उनीहरूले ठुलो दाउपेच गर्छन्, किनभने लामो समयदेखि उनीहरूले त्यसमा हालीमुहाली गरेर आएका छन्, उनको स्वर्ग भत्किनेवाला छ, गुमेको छ, उनीहरू हैकम भत्किएको छ। त्यसमध्येको ठुलो षड्यन्त्र गर्छन्। एउटा षड्यन्त्र के गर्छन् भने क्रान्तिकारीहरूलाई प्रतिक्रान्तिकारीमा बदलिदिने। त्यो राम्रो तरिका के छ भने उनीहरूलाई बिगारिदिने, उनीहरूलाई उनीहरूको वर्गबाट जनताबाट अलग थलग गरिदिने, हैन। सर्वहारा वर्गको निम्ति लडेका, श्रमजीवी वर्गको निम्ति लडेका मान्छेलाई पुँजीपति वर्ग बनाइदिने, उनीहरूलाई सुख शैलको जिन्दगीमा बसालिदिने। त्यसपछि के ठान्छ भने अब शासन गर्दै जाँदाखेरि क्रान्तिकारी भित्रबाट आएको एउटा पङ्क्तिले आफूलाई आफ्नो वर्ग धरातल बिर्सिएर फेरि पुँजीपति वर्गको रूपान्तर गरिदिन्छ। अहिले तपाईँले दुःख भनेको के हो भनेपछि क्रान्तिबाट आएका, क्रान्तिप्रति प्रतिबद्ध भएर लडेका, तर आफ्नो वर्ग छोडेर अर्काको वर्गमा गएका, हैन। भ्रम के पैदा भयो भनेपछि ग्राउन्डले जनताले के भन्छ भनेपछि त्यो हाम्रै वर्गका निम्ति लडेका, भर्खर अस्ति सँगै लडेका थिए, हामी एउटै मोर्चामा लडेका थियौँ, हाम्रै अगुवाई गरेका थिए, कति मिठो भाषण गर्थे तिमीहरूको निम्ति हो भनेर। आज उनको चालढाल हेर्दाखेरि त त्यो हाम्रो जस्तो देखिँदैन, उनको खावाई उठाइ लगाई बसाल त अर्कै छ, अर्कै वर्गको निम्ति छ, उनका छोराछोरीहरूको जीवनशैली त अर्कै छ, जनताका छोराछोरीको जीवनशैली त अर्कै छ, उनीहरूको पढाइ अर्कै ठाउँमा छ, उनको बाँच्ने तरिका अर्कै छ, उनले लाउने कपडा अर्कै छ, उनीहरू बस्ने बास अर्कै छ।
देखिँदैन।
भनेपछि ती हाम्रै साथी हुन् कि अर्कै वर्गमा गइसके? कुरा हाम्रै वर्गका गर्छन्, पार्टी हाम्रै पार्टीमा छन्, साथी हाम्रै जस्ता छन्, तर बाँच्ने तरिका त फरक छ। उनीहरूले दुविधामा पर्छ कि जनता, होइन? यो के हो के हो, पार्टी हाम्रै हो, फेरि क्रान्तिकै कुरा गरिरहेछ, तर वर्ग परिवर्तन भयो। अन्तर्राष्ट्रिय रूपमा पनि र नेपालमा पनि दुःख भएको के हो भने क्रान्तिकारी पङ्क्तिबाट आएको तर क्रान्तिप्रति प्रतिबद्ध नभएको, जनताबाट आएको जनताप्रति प्रतिबद्ध नभएको। भोट माग्दाखेरि तपाईँकै मुक्तिको निम्ति हो भने तपाईँलाई बाटो दिन्छौँ, तपाईँलाई पुल दिन्छौँ, तपाईँलाई स्कुल बनाउँछौँ, तपाईँलाई बिजुली बनाउँछौँ भनेर भाषण गर्ने, तर के गर्ने भनेपछि त्यो त नारा दिने, अलिअलि जनतालाई दिने पनि, तर फेरि के गर्ने भने 5 वर्षको निम्ति आफैले शासन गर्ने। यो भएपछि जनताले धोका महसुस गर्छ क्या, विरक्तिन्छ जनताले, कस्ता फटाहरू रहेछन्, त्यत्रो दुःख गरेर सङ्कटमा साथ दिएका मान्छेहरूले पनि फेरि हामीलाई बिर्सेर आफ्नै निजी स्वार्थमा जाँदा रहेछन्।
अहिले जनताको गुनासो अथवा जनताको प्रश्नहरू यही छ बढी।
बस यसको स्रोत के हो? यसको
नेताहरू पुरा हेलिकप्टर के अरे सुविधाभोगी नेताहरू भए। अब एउटा केही सानो कार्यक्रम पऱ्यो भने पनि पुरा मन्त्रीहरू लाइन लागेर एउटा कार्यक्रमको उद्घाटन गर्न जाने, तर जनताको विकासका लागि केही पनि नगर्ने, होइन? किन त्यसो टेर्दैनन्? अथवा त्यो सत्तामा पुगिसकेपछि सबै मान्छेहरू उस्तै हुँदो रहेछन्। हिजो जति चिल्लाएर भाषण गरेर जति मसिना कुरा गरे भने पनि सत्तामा पुगिसकेपछि त सबैको व्यवहार त उही हुँदो रहेछ। आखिर हिजोका तिनी काङ्ग्रेस भन्नेहरू र अहिलेका हाम्रा नेता कम्युनिस्टहरूमा के फरक भयो त भनेर जनताहरूले गुनासो गरिराखेका छन् के।
सत्ता भनेको त्यस्तो चिज हो जहाँ मान्छेलाई बिगार्छ भनेपछि हामीले छलफल के गर्नु पर्यो भने त्यो सत्ता बनाउनु पर्यो जहाँ हामीले पठाएका मान्छे बिग्रिँदैनन्, हामीले निगरानी गर्न पाउँछौँ, हामीले तिनलाई फिर्ता बोलाउन पाउँछौँ। यदि हाम्रा विरुद्धमा काम गऱ्यो भने हामी तिनलाई दण्डित गर्न सक्छौँ। अहिलेको व्यवस्थाले पनि दण्डित त गर्छ, कहिले दण्डित गर्छ भनेपछि चुनावसम्म पर्ख भन्छ कि 5 वर्ष तिमीले चुनेर पठायो, चोर डाँका फटा भए पनि तिनै भए, राम्रा भए पनि तिनै भए, 5 वर्ष तिमीहरू केही पनि गर्न पाउँदैन भन्छ। हाम्रो विरुद्ध फटा हामीले त प्रत्याह्वानको फेरि फिर्ता बोलाउने अधिकार व्यवस्था गरेनौँ संविधानमा, कानुनमा। अब उनीहरू के भए जब जान्छन् होइन, हामी के भयौँ भनेपछि सत्तामा जान थालेपछि सत्ताको चासनीमा बोल्न थाल्यौँ। सरल कुरा त यही हो, सत्ताको स्वाद लिन थाल्यौँ, सत्ताको सुविधा लिन थाल्यौँ। सत्तालाई के ठान्यौँ भने हाम्रो पैतृक सम्पत्ति हो, हाम्रो बाउको बपौती हो, हाम्रो आमाले मावलोबाट ल्याएको पेवा हो भन्ने हामीले ठान्यौँ। सत्ता भनेको त्यो जनताको रगत र पसिनाबाट बनेको, जनताले कर दिएर बनेको, विदेशीहरूबाट हामीले ल्याएको राष्ट्रको ऋणमा ल्याएको ऋण अनुदानबाट बनेको हो होइन। त्यसमा 3 करोड मान्छेको हिस्सा छ है। हामी दुई चारजना मुठीभर मान्छेहरूको होइन यो सत्ता, 3 करोड मान्छेको। अरब कतारमा कष्टकर जिन्दगी बाँच्नेहरूको पनि त्यो सत्ता हो, काला पाटमा गिटी कुट्नेहरूको पनि त्यो सत्ता हो, हाम्रा गाउँघरमा काहारी लाग्दो जिन्दगी बाँच्नेहरूको निम्ति पनि यो सत्ता हो। हामी दुई चारजनाको एकदम राइँदाइँ गर्नको निम्ति यो सत्ता होइन है भन्ने बनाउनु पर्यो। त्यसकारण मैले भनेको के छ भने जनताले खबरदारी गर्न लड्न छोड्नु हुँदैन। जनताले हाम्रो जिम्मा त भोट दिने हो, भोट दिएर पठाइसक्यौँ, जेसुकै गर्नु भनेर वैराग्य लाग्यो भने त जनताले छोडिदियो भने त बिग्रिन्छ नि त। जनताले कठालो समात्न पर्यो कि के भनेर कठालो समात्न पर्यो भनेपछि खबरदार है, हाम्रो आन्दोलनको रगत र पसिनाबाट, हाम्रो भोटबाट, हाम्रो विश्वासबाट तिमीहरू गएका हुनाले हाम्रो विश्वासमा धोका भएको दिन हामी छोड्ने छैनौँ। जनता शक्तिशाली हुने व्यवस्था हो नि त समाजवाद भनेको। जनतालाई सर्वशक्तिमान भन्ने हो। दुईजना बहादुरहरूलाई, वीरहरूलाई, बुद्धिजीवीहरूलाई, एकदम होइन माथि गाडी घोडा चढ्ने राइँदै गर्नेहरूलाई शक्तिशाली मान्ने व्यवस्था होइन। हाम्रा खोला टोलाका मान्छेहरू, गाउँठाउँका मान्छेहरू, दुखिया गरिबहरूलाई शक्तिशाली बनाउने व्यवस्था भनेको हो नि त। फेरि ठेकेदार जस्तै दुई चारजना मान्छेहरू मुठीभर व्यवस्थाले माथिबाट हामीलाई समाजवाद घोषणा गरेर पठाइदिने अनि हामीले भोगचलन गर्ने हो र? हाम्रो व्यवस्था कस्तो हो भने त हामी आफैले छान्ने हो नि त।
अब यसका लागि त जुन समाज हाबी हुनु पर्यो होइन, केन्द्रीय राजनीतिमा अथवा सत्तामा के हुनु पर्यो भन्दाखेरि समाजका गरिब निमुखाहरूको अधिकार सुनिश्चित हुनको लागि त उनीहरू पनि आफू सूचित हुनु पर्यो नि त, उनीहरू जानकार हुनु पर्यो, उनीहरू
सजिलो जनताले के बुझ्नु पर्यो भनेपछि हाम्रो मुक्तिदाता कोही छैन है। अर्काले ल्याइदिने मुक्तिमा जनताले भर गर्नु हुँदैन, अर्काले ल्याइदिने समृद्धिमा जनताले भर गर्नु हुँदैन। त्यो समृद्धि हामीले नै ल्याउनुपर्छ, त्यो मुक्ति हामीले नै ल्याउनुपर्छ, त्यो विकास हामीले नै गर्नुपर्छ। फरक के हो, राज्यमा रहनेहरूले के गर्ने भने त्यसमा सहजीकरण बनाइदिने हो, सजिलो बनाइदिने हो। समाजवादमा त योजनाबद्ध प्रणाली हो। कहाँ आवश्यक छ, 3 करोड मान्छेलाई कतिवटा हस्पिटल चाहिन्छ, कतिवटा स्कुल चाहिन्छ, कति किलोमिटर बाटो चाहिन्छ हैन, कतिवटा कपडा कारखाना भयो भनेपछि हामीलाई लाउने कपडा मिल्छ, कति हजार मेट्रिक टन खाद्य भयो भनेपछि हामीलाई 3 करोड मान्छेलाई खाना पुग्छ। समाजवादले त पहिला मान्छेलाई अगाडि सार्ने, 3 करोड मान्छेलाई, त्यसपछि तिनलाई के के आवश्यकता छ भन्ने आधारमा राज्यले योजना बनाउने। अर्को शब्दमा सजल भाषामा भन्दाखेरि योजनाबद्ध प्रणाली विकासको प्रणाली हो समाजवाद भनेको। हामी त्यो दिशातिर अहिले समाजवाद लागू गरिरहेको छैनौँ, समाजवाद उन्मुख भनिराखेका छौँ भनेपछि त हामीले त्यहाँ आउनु पऱ्यो। कृषि, अब कृषि व्यवस्था हुन्छ, कृषिमा के हुन्छ भने अनुदान हुन्छ।
लागू गर्ने अहिले बेला हुनु।
अनुदानमा के हुन्छ भनेपछि 10 करोडको अनुदान आउँछ, यति पर्सेन्ट राज्यले दिन्छ, यति करोड राज्यले लगानी गरे, यति करोड किसान लगानी भनेपछि के नेपालको कर्णालीको किसानले 2 करोड आफैले निजी पैसा हालेर अनि राज्यको तर्फबाट दिएको 5 करोड लिन सक्छ त अनुदान? त्यो सक्दैन। त्यो कसले लिन्छ भनेपछि जससँग सयौँ बिघा जग्गा छ, जससँग करोडौँ रुपियाँ ब्याङ्क ब्यालेन्स छ, जससँग कारोबार छ, जसले माथि नीति बनाउनेहरूसँग, मन्त्रीहरूसँग, सचिवहरूसँग उसले साइनो गाँसेको छ, उसले के गर्छ भनेपछि हजुर म यो समृद्धिको निम्ति यो कार्यक्रम पार्छु भन्छ।
त्यहाँ पनि फेरि पुँजीपतिकै हालीमुहाली हुन्छ फेरि।
अनुदान कसले खान्छ भनेपछि हिजोकै उही तस्करले खान्छ, उही माफियाले खान्छ, उही बिचौलियाले खान्छ। किसान त जहाँको त्यहीँ भयो नि त। अहिले तपाईँले ठुल्ठुला उसमा यो विश्वविद्यालयहरूमा पढ्दाखेरि, महँगा कलेजहरूमा पढ्दाखेरि कसले पढ्ने भनेपछि जोसँग पैसा छ उसकै छोराछोरीले पढ्छन्। गरिबका छोराछोरीको निम्ति त सुविधा सम्पन्न नभएका, गुणस्तर नभएका, शैक्षिक प्रणाली खराब भएका स्कुलहरूमा हामी पढाउँछौँ। अनि सरकारी स्कुलको अवस्था दयनीय छ, धेरैजसो जनताका छोराछोरीले त्यहाँ पढ्छन् हैन। अनि शिक्षा प्रणाली कसका पक्षमा भनेपछि शिक्षा प्रणाली हामीले के गर्छौँ भनेपछि तिनै माफियाहरूले जनताको पसिना चुसेर ठुल्ठुला शैक्षिक संस्थाहरू चलाउँछन्, त्यहाँबाट करोडौँ पैसा जम्मा गर्छन्, त्यो पैसा उपल्लो स्तरका नेताहरूलाई चन्दा दिन्छन् र उनीहरू सांसद बन्छन्। उनले के बनाउँछन् भने नीति बनाउने ठाउँमा जान्छन्। उनले नीति कसको पक्षमा बनाउँछन् भने दुखियाको पक्षमा नीति बनाउँदैनन्।
सम्भ्रान्तको पक्षमा नीति बनाउँछन्। राजनीतिमा त भ्रष्टीकरण देखियो नि त। रातारात ठेकादारलाई लिएर सांसद बनाउने, मन्त्री बनाउने, रातारात एकदम कालो धन सेतो धन कहाँबाट जम्मा गरेर थाहा छैन, पैसावालालाई टिकट दिने। अनि यो भनेको के हो भनेपछि पैसा जम्मा नगरेका दुखिया गरिबहरूले तिमीहरूले राजनीतितिर फर्केर आँखा नलगाऊ है, चुनावमा त करोडौँ खर्च गर्नुपर्छ, तिमीहरूसँग करोडौँ खर्च गर्ने औकात छैन भनेपछि टिकट नमाग है। अनि कसको व्यवस्था भयो त? पैसा जसरी पनि जम्मा गर, हामीले यही भन्न खोज्या हो, लुट ठग धन्दा गर, जेसुकै गर, कालो धन सेतो धन जसरी पनि जम्मा गर, तर तिमीहरू पैसा जम्मा गरेका छौ भने तिमीहरूको जीवन सम्मानित हुन्छ, यही भन्न खोज्या हो हामीले। भ्रष्टाचार गर, तस्करी गर, दुई नम्बरी गर, तर तिमीहरू धनी हौ, तिमीहरू सांसद मन्त्री हुन्छौ, तिमीहरूको गाडी घोडा हुन्छ, तिमीहरूले ठुला नेताहरूले सजिलै गेट खोलिदिन्छन् र भेट गर्न दिन्छन्, तिमीहरूले स्वदेशमा विदेशमा सहयोग गरेर जिन्दगी बाँच्न पाउँछौ। हामीले जनतालाई के भन्न खोजेको? श्रम गरेर बाँच्नेहरूलाई हामीले अपमानित गर्ने, तिमीलाई ह्युमिलेट गर्ने, वर्षौँदेखि आन्दोलनको निम्ति लगानी गरेका नेता कार्यकर्ताहरूलाई हामीले ह्युमिलेट गर्ने, तिनीहरूलाई एकदम वैराग्य जिन्दगी होइन बाँच्ने बनाउने, यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि परिवर्तन हुन्छ। लाजमर्दो स्थिति छ नि त। अहिले के के कतिवटा समाचारहरू आए, दिनदिनै समाचारहरू आइरहेका छन् होइन,
अहिले भइरहेको, अहिले जुन अभ्यास भइरहेको छ त्यसको लागि पनि।
अरबौँको, सामान्य लाखमा होइन, हेर्नुहोस् करोडमा होइन, अहिले त डिलिङ के हुन सक्छ भने अरबौँमा हुन्छ। अरबौँको चलखेल गर्नेहरू, रातारात चलखेल गर्नेहरू र राजनीतिलाई पुरै बदनाम गर्नेहरू के छन् भनेपछि नीति बनाउने ठाउँमा एकदम अड्डा जमाएर बसेका छन्। उनीहरूले जे भने त्यही नीति हुन्छ।
अस्ति भर्खरै पनि एउटा त्यस्तै काण्ड आयो नि काठमाडौँमा, 2 अरब 60 करोडमा एकजना व्यक्तिले घर किन्दाखेरि त्यो ट्रस्टको नाममा भएको जग्गा किन्यो भनेर त्यसलाई पनि त मिडियामा आयो नि त।
अनि त्यसको जवाब दिने कुनै निकाय हुँदैन। पुरै राजनीति त के भयो भनेपछि इमान्दार मान्छेहरूले त अनुहार देखाएर हिँड्नै नसक्ने स्थिति भयो कि। श्रम गरेर बाँच्नेहरू, पसिना बगाएर बाँच्नेहरू, निष्ठाका साथ रहने मान्छेहरू त जिउनै नसक्ने स्थिति भयो।
त्यही त हो, त्यही त। अब यस्तो अवस्थामा जुन नेपाललाई
समाजवाद हुनु
समाजवाद उन्मुख जुन बनाइरहेको, जुन यो संविधानमै उल्लेख भएको चिजमा भइरहेको समाजमा यस्तो अपराधहरू भइराखेका छन्, यस्ता चोरी डकैतीहरू भइरहेका छन्, खुलेआम घुसपैठ भइरहेको छ। त्यो हुँदाखेरि नेतृत्व लेभलमा भएकाहरूले त्यसलाई नियन्त्रण किन गर्न नसक्ने?
होइन, नेतृत्वले मात्र जनताले पनि घृणा गर्न पऱ्यो नि त।
जनता त त्यो अवस्थामा पुगेकै छैन, जनताले त्यो सुसूचित हुनु पर्यो नि त्यो हुनको लागि।
राष्ट्र सुन्नुहोस् न, किन पुग्दैन? जनताले भन्नु पऱ्यो कि जनताले के भन्नु पऱ्यो भने राष्ट्रको सम्पत्तिलाई लुटेर खानेहरूलाई हामीले सम्मान गर्दैनौँ है, पोस्ट तिमीहरू जहाँसुकै रह, हाम्रो हृदयमा तिमीहरूप्रति घृणा छ भन्नु पऱ्यो कि।
हो, त्यही त, जनताले नेतृत्वप्रति विश्वास गर्ने ठाउँ कहाँनिर छ भन्न खोजेको।
कार्यकर्ताले तिनको अगाडि चाकरी गर्ने, जियो गर्ने, पैसा पाइन्छ पद पाइन्छ भने तिनका वरिपरि घुम्ने, जनताले फेरि तिनीहरूलाई ठुलो ठुलो हेरेर बस्ने कुरा हुन्छ।
हो,
जिउँदा मान्छेहरूले स्वाभिमानका साथ उभिने मान्छेले जनताले के गर्नु पऱ्यो भनेपछि हामी यो प्रवृत्ति मान्दैनौँ भन्नु पऱ्यो नि त। समाजमा, पार्टीमा पनि के गर्नु पऱ्यो र सरकारमा पनि के गर्नु पऱ्यो भने सही र गलत छुट्याउनु पऱ्यो क्या।
एकातिर जनताहरू अहिले मारमा परिरहेछन् कि जनताहरू सुसूचित हुन खोजिराखेका छन्, तिनीहरूको विरोध गर्न खोजिराखेका छन्, तर दिउँसो एक ठाउँमा गएर विरोध गर्यो भने त्यही राति उनले घरमा आरामसँग बस्न पाउने कि नपाउने भन्ने डर पनि छ नि त। तिनी नेताका गुन्डाहरू भरौटेहरू बेलुका आएर फेरि राति आक्रमण गरिदिन्छन्, हमला गरिदिन्छन्, यो पनि त ठाउँ ठाउँमा धेरै भइराखेको छ नि त।
होइन, न्यायको लडाइँ एकदम न्यायको लडाइँ कष्टकर हुन्छ, न्यायको लडाइँ अन्यायका विरुद्धको लडाइँ अप्ठ्यारो हुन्छ। तर मैले भनेको के छ भनेपछि यो नलडेपछि त त्यही व्यवस्था स्थापित भइरहन्छ नि त, त्यस्तै प्रवृत्ति भइरहन्छ नि त, होइन? मैले भनेको हामी आफै विरुद्धको खराबीको विरुद्ध लड्नुपर्छ।
हो, यो लड्नका लागि, यो न्यायको जनताले न्यायको लडाइँ लड्नका लागि उनीहरूमा सिद्धान्तको खाँचो छ। अहिले धेरै चिजहरू उनले बुझिसकेका छैनन्। यो बुझाउनका लागि जुन यहाँको जुन छ नि समाजवादी अध्ययन केन्द्र, समाजवादी अध्ययन प्रतिष्ठान जुन छ नि, हो, यसले एउटा जिम्मेवारी लिन सक्छ कि सक्दैन?
प्रतिष्ठान
यसले जिल्ला लेभलमा, गाउँ लेभलमा, तल्लो तल्लो लेभलमा आफ्ना सेलहरू खोलेर होइन, अथवा त्यहाँ प्रशिक्षणहरू दिएर समाजवाद भनेको यस्तो हामीले यसरी लड्नुपर्छ, यसका तरिकाहरू यी छन्, यसका फाइदाहरू यी छन्, बेफाइदाहरू यी छन् भनेर यसले आफ्नो त्यहाँ भूमिका खेल्न सक्छ कि सक्दैन?
गजबले सक्छ। हामीले समाजवाद अध्ययन प्रतिष्ठान यो पार्टी होइन, होइन, यो वैचारिक अभियान हो, होइन, यो अलग्गै पार्टी होइन, होइन। म फेरि पनि क्लियर गर्छु, यो विचारधारात्मक अभियान हो, यो एउटा साझा फोरम हो, यस्तो फोरम हो जसले मैले भनेको सबभन्दा आधारभूत जनताका पक्षमा यसले पैरवी गर्छ।
हो,
तपाईँले यो मिडिया मार्फत एकदमै राम्रो गुण के लगाउनु भयो भने समाजमा सही पक्ष पनि छ है, होइन, आन्दोलनमा सही पक्ष पनि छ है, पार्टीमा सही पक्ष पनि छ है, राजनीतिमा अँध्यारो पक्ष मात्रै छैन, राजनीतिमा उज्यालो पक्ष पनि छ है, होइन। राजनीतिमा
त्यही त मैले भन्न खोजेको कुरा यहाँनिर कहाँनिर भन्दाखेरि समाजमा धेरै किसिमका पार्टीहरू छन्, धेरै सङ्गठनहरू पनि छन्, तर उनीहरूले के गर्छन् भन्दाखेरि एउटाले अर्कोको विरुद्धमा एकता गराउन मात्रै सिकायो।
हामी तपाईँले भनेको
हैन, सही के हो र गलत के हो भन्ने कुरा त्यहाँ सिकाउने सिद्धान्तको खाँचो छ मैले भने नि त।
गजबले
हो, त्यो गर्नका लागि समाजवादी अध्ययन केन्द्रको जुन प्रतिष्ठान छ यसले भूमिका खेलिदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो एउटा।
प्रतिष्ठान बस सक्छ, यो यसले खेल्छ। यसले हामीले भनेको नीति निर्माण गर्ने तहमा बसेका लिडरहरू, उपल्लो स्तरका लिडरहरूले पनि के बुझ्नु पर्यो भने हामीले गर्ने र राम्रा र नराम्रा गतिविधिहरूको जनताले निगरानी गर्छ है। आजको 21औँ शताब्दीको जनता भनेको धेरै जागरुक जनता हो, धेरै सचेत जनता हो। हामीसित सामाजिक सञ्जाल छ होइन, कसैको केही पनि छिप्दैन, सजिलै त्यो कुरा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी निगरानीमा, जनताको निगरानीमा छौँ, जनताको खबरदारीमा छौँ होइन। एक नीति निर्माण तहकाले। दोस्रो चाहिँ हामीसित बुद्धिजीवीहरूको ठुलो पङ्क्ति छ, थिङ्क ट्याङ्कहरू स्वदेशमा विदेशमा एकदम प्रतिष्ठित विश्वविद्यालयहरूमा लामो अनुसन्धान गरेर अध्ययन गरेको टिम छ, त्यसको पनि राष्ट्र निर्माणमा ठुलो योगदान छ होइन। त्यो बुद्धिजीवीहरूको पङ्क्तिले पनि अब हामीले बनाएको पोलिसीले हाम्रो जनतालाई 3 करोडलाई कसरी न्याय गर्छ होला भन्ने कुरामा छलफल गर्ने। हामीसित लाखौँ लाखौँ सङ्ख्यामा ठुलो पङ्क्तिमा कार्यकर्ताहरूको टिम छ, सारा जिन्दगीभरि त्यसमा समर्पित गरेको पङ्क्ति छ। त्यो कार्यकर्ताहरूले पनि हामीले गर्ने सही र गलत के होला होइन। हामीसित नेकपासँग अहिले 8 लाख पार्टी सदस्य छ। 8 लाखले एकजनाले एक दिनमा एउटा मात्रै राम्रो काम गर्दाखेरि 8 लाख राम्रो काम यो नेपालमा हुन्छ। 8 लाखले एकजनाले एउटा मात्रै नराम्रो काम गल्ती गर्दाखेरि 8 लाख गल्तीहरू हुन्छ। भनेपछि त हामीले त 8 लाख राम्रा काम एक दिनमा प्रत्येक दिनमा गर्न सक्दा रहेछौँ नि त। हामीले यस कार्यकर्ताहरूलाई त्यो उत्प्रेरित गर्ने। जनताले पनि के गर्नु पर्यो भनेपछि खै अब जुन व्यवस्था दिए हामीले मान्ने हो भन्ने होइन कि हामीलाई दिएको, हामीमाथि थोपरिएको व्यवस्था हाम्रो निम्ति छ कि छैन छलफल गर्ने। कम्युनिस्ट व्यवस्था भनेको त संसारका सबै लोकतन्त्रवादीहरूभन्दा अझ उन्नत लोकतन्त्र हो। कसको निम्ति लोकतन्त्र भनेपछि तिनै पसिना बगाउने मान्छेहरूको निम्ति लोकतन्त्र हो। तिनले त फुक्का फालसँग भन्न पाउँछन् हामीसँग होइन, तिनको मुख बन्द गर्ने व्यवस्था हामीले भनेका होइनौँ, तिनलाई बोल्न नदिने हामीले व्यवस्था भनेका होइनौँ, तिनलाई बोल्न पनि दिने, तिनलाई बाँच्न पनि दिने व्यवस्था भनेको हो नि त होइन। बुर्जुवा लोकतन्त्रमा के हुन्छ भने बोल्न मजाले पाउँछ, बाँच्न पाउँदैन। कम्युनिस्ट लोकतन्त्रमा के हुन्छ भने बोल्न पनि पाउने र बाँच्न पनि पाउने अधिकारको सुनिश्चित गर्ने भने हो, खान पनि पाउने भने आधारभूत आवश्यकता पनि परिपूर्ति। त्यही भएर त हामीले संविधानमा मौलिक अधिकारमा त्यत्रो व्यवस्था गरेका हौँ, त्यत्रो लडाइँ लडेर। मौलिक अधिकार भनेको जनताले, राज्यले त्यो मौलिक अधिकारको ग्यारेन्टी गरेन भनेपछि राज्यका विरुद्ध मुद्दा हालेर अधिकार लडेर जितेर बाँच्न पाउने व्यवस्था भनेको हो नि त। संविधानमै त्यो कुरा उल्लेख गरिएको छ। भनेपछि हामीले संविधानमा त जनतालाई सर्वशक्तिमान भनेका छौँ। शक्तिको स्रोत भनेको दैवी शक्ति होइन, शक्तिको स्रोत भनेको राजा महाराजा होइन, शक्तिको स्रोत भनेको कुनै अलौकिक पोस्टमा बसेका नेताहरू होइन, शक्तिको स्रोत जनता हो र केवल जनता मात्रै हो। भने जनतालाई यति शक्तिशाली बनाइसकेपछि जनता किन निरह हुने, जनताले किन हैरानी भोग्ने, जनता किन मुखदर्शक हुने? मैले भनेको रामदेवले खराब गर्यो भनेपछि जनताले रामदेवको विरुद्ध बोल्न पाउनु पऱ्यो कि, भन्नु पऱ्यो नि त सिधा सिधा, त हाम्रो निम्ति अयोग्य छस् भनेर।
त्यसो भनेपछि त अब देशमा सुख शान्ति अमन चैन भएको हेर्न पाइने, गरिबहरूले पनि आफूले चाहेको ठाउँमा स्वास्थ्य उपचारहरू लिन पाउने, शिक्षाहरू लिन पाउने, गरिब किसानहरूले पेटभरि खान पाउने र एउटा आरामको बास बस्न पाउने त्यस्तो किसिमको समाजको परिकल्पना जुन भइरहेको छ, यो हामीले हाम्रै पालामा हेर्न पाउँछौँ या कति कति अझै कति वर्ष कुर्नुपर्छ जस्तो
गजबले होइन, पर्दैन। अब यो हाम्रै पालामा नेकपा होइन, दुईवटा पार्टी मिलेर नेकपा बनेको छ। तपाईँले अघि भन्नुभयो जस्तै तिनै तहका सरकारहरूमा नेकपाको पहुँच छ, पार्टी एकताका बाँकी कामहरू पनि टुङ्गिँदैछन् र हामीले जनताका सपनाहरूमाथि तुषारापात गर्दैनौँ, घात गर्दैनौँ र पीठ फर्काएर हामी भाग्दैनौँ। जनताले देखेको न्यायपूर्ण त्यो दसौँ हजारको बलिदान भएको छ नि त, सामान्य अवस्थामा यसो भोट दिएर मात्रै आयो होइन नि त, होइन, ठुलो रगतको खोला बगाएर यहाँ आइपुगेको छ, ठुलो लामो त्याग तपस्या गरेर होइन 70 वर्षभन्दा लामो सङ्घर्ष गरेर नेकपा यहाँ आइपुगेको छ भनेपछि यसले पीठ फर्काएर भाग्दैन र सुदूर भविष्यमा अरू कसैले गर्दै जाला नि भनेर वैराग्य भएर पनि यसले जिन्दगी बाँच्दैन। हाम्रा किसानहरूको जिन्दगी हामीले फेर्नपर्छ एकदमै।
हाम्रो लागि हामी लागिरहनुपर्छ, हामीले गर्नुपर्छ भन्ने।
हाम्रा अरब कतारमा भएका हाम्रा दाजुभाइहरूलाई हामीले हाम्रो देशमै काम गर्ने वातावरण बनाउनुपर्छ, हाम्रो काला पहाडमा नजाने वातावरण बनाउनुपर्छ। हाम्रो देशमा खेती किसानी गरेर सम्मानित ढङ्गले आफ्ना छोराछोरीलाई पढाएर आफ्नो जीविकोपार्जन गरेर बाँच्न सक्ने जीवन दिनुपर्छ हामीले। किसानको जीवन पनि, मजदुरको जीवन पनि, अरू श्रमजीवीहरूको जीवन पनि। त्यसकारण त्यसको निम्ति कार्यसूची अहिले अगाडि सार्नुपर्छ। तिनै तहका सरकारले हाम्रो कार्यसूचीमा के सार्नु पर्यो भने हाम्रो जीवन कसरी फेर्ने हो, हाम्रो काम गर्ने तरिका कसरी फेर्ने हो, बेरोजगारीहरूको दर अत्यधिक भएको छ, बेरोजगारी दर कसरी अन्त्य गर्ने हो, हाम्रो विश्वविद्यालयले पढाउने जनशक्ति बेरोजगार उत्पादन गर्ने कारखाना भएको छ होइन, दक्ष जनशक्ति, योग्य जनशक्ति होइन, तत्काल काममा लाग्न सक्ने जनशक्ति कसरी उत्पादन गर्ने हो, विश्वविद्यालय र कलेजहरूले हामीले त्यसो पाठ्यक्रम बनाउने। राजनीतिक पार्टीहरूले पनि के गर्नु पर्यो भने दुई चारजनाहरूको निम्ति हालिमाली गर्ने, दुई चारवटा गुट बनाउने, दुई चारजना लठैतहरू तयार गर्ने, तिनीहरूको निम्ति स्वर्ग अरू सबैको निम्ति नर्क।
हामीले यस्तो परिपाटी, राजनीतिक परिपाटी पनि बनाउन खोजेको होइन। सब होइन, नर्क हो भने सबैको निम्ति हो, स्वर्ग हो भने सबैको निम्ति हुनु पर्यो नि त।
अब अन्तिमतिर जुन समाजवाद अध्ययन प्रतिष्ठान जुन छ, यो सबैको लागि आवश्यकताको विषयवस्तु, यो खुराक हो एक किसिमको। जस्तै गरिबका लागि, बिरामीका लागि औषधिको काम गर्न सक्छ यसले, अशिक्षितका लागि शिक्षाको काम गर्न सक्छ। यो यदि यसको ज्ञान भयो भने अथवा यसलाई सही तरिकाले प्रयोग गर्न सक्यो भने यो धेरै किसिमको यो जीवनबुटी भनौँ न, त्यो हुन सक्ने यस्तो खालको महत्त्वपूर्ण चिज जुन छ नि, यो चिजलाई अब जनताले सहज रूपमा त्यहाँसम्म पहुँच पुग्नका लागि के गर्नु पर्ला?
यो सबै एकदम तपाईँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो प्रतिष्ठान भनेको सब आधारभूत तहका जनताहरू, श्रमजीवी जनताहरू, बुद्धिजीवीहरू, कार्यकर्ताहरू र यो नीति बनाउने हाम्रो नेतृत्व तहका लिडरहरू, उहाँहरू सबैको निम्ति एउटा साझा प्लेटफर्म हो। समाजवादको निम्ति बहस गरेर हामीले संविधानले परिकल्पना गरेको, पार्टीको घोषणापत्रहरूमा उल्लेख गरेको, पार्टीका दस्तावेजहरूमा पनि लेखेको कुरालाई फिडब्याकको रूपमा काम गर्ने, त्यसलाई सहजीकरण। तपाईँले अघि समाजवाद जनताले बुझेको छैन, जनतालाई त्यो कुरा बुझाउने, नेताहरूलाई चाहिएको योजना कस्तो होला भन्ने कुराको निम्ति सहयोगी भूमिका निर्वाह गर्ने, थिङ्क ट्याङ्कहरूको निम्ति एउटा प्लेटफर्म तयार गर्ने, कार्यकर्ताहरूको निम्ति पनि छामछुम छुमछुम गरेर कता होला भनेर हैरानी नगर्ने, एउटा सामग्रीहरू उत्पादन गर्ने, अनुसन्धान गर्ने र प्रशिक्षण गर्ने, होइन, अध्ययन गर्ने, अनुसन्धान गर्ने र प्रशिक्षण गर्ने, तिनवटा यसले हामीले मुख्य कार्यभार आफ्नो उद्देश्यहरूमा राखेका छौँ। यो काम गर्नको निम्ति तपाईँले भने जस्तै केन्द्रदेखि हामीले 6,000 6,500 वडाहरू छ, सबै पालिकाका 6,500 वडाहरूसम्म हामी यो जान खोजेका छौँ, होइन। तलसम्म जाँदाखेरि समाजवादको निम्ति एउटा बलियो पिल्लर खडा गर्ने, ती पिल्लरहरू कसैले पनि भत्काउन नसक्नु, होइन, सामन्तवादीहरूले, पुँजीवादीहरूले त्यसलाई पिल्लरहरू भत्काउन नसकुन्। 8 हेक्टर स्केलको भुइँचालोले पनि नभत्काउने घर भन्छ, भूकम्प प्रतिरोधी घर भनेको छ। यो चाहिँ सामन्तवाद प्रतिरोधी घर हो, पुँजीवाद प्रतिरोधी घर हो, समाजवादको त्यस्तो घर हो जहाँ अरू कसैका षड्यन्त्रहरूले गर्दाखेरि, तिकडमबाजीले गर्दाखेरि, विचलनले गर्दाखेरि यसलाई परास्त गर्न सक्दैन। त्यो अभियानमा हामी लागेका छौँ। त्यस कारण यो दुई चारजनाको अभियान होइन, यो सबैको साझा अभियान हो। न्यायको निम्ति लड्ने 3 करोड नेपालीहरूको साझा अभियान हो यो। यो अलग्गै पार्टी होइन, यसले दल दर्ता गर्दैन, यसले चुनावमा भाग लिँदैन, होइन, यसले अलग्गै फोरम गर्दैन, यो विचारधारात्मक अभियान हो। यसमा मैले के अपिल के गर्छु भने यो हाम्रो आफ्नै न्यायको निम्ति लड्ने अभियान भएको कारणले गर्दाखेरि यो वैचारिक फोरममा सहभागी भएर यसलाई फल्ने फुल्ने बनाउने र यसलाई अगाडि बढाउने
हजुर, अब अन्तिममा केही मैले सोध्न छुटेका अथवा मैले सोध्न बिर्सिएका केही चिजहरू यस्तो सोधिएको भए जनतासँग मेरो यस्तो म्यासेज जान्थ्यो अथवा मैले यो भन्थेँ होला भन्ने त्यस्तो केही छ भने अन्तिममा अलिकति।
सहयोग गर्छु। मैले जनतालाई एक निराश नहुन, बैरागी नहुन, हैरान नहुन, जनताको हरेक मानव जातिको जीवन भनेको सङ्घर्षबाट आएको जीवन हो। अहिले पनि झन् राम्रोको निम्ति सङ्घर्ष हो, होइन। त्यो झन् राम्रोको निम्ति सङ्घर्षमा उत्साहका साथ, खुसीका साथ वैचारिक बहस पनि गर्ने, राजनीतिक अभियान पनि सहभागी हुने, सङ्गठनमा पनि जोडिने, विकास निर्माणका काममा पनि जोडिने र हामी सबैको दायित्व हो यो राष्ट्र निर्माण गर्ने भनेर जनताहरूले सहभागी हुनुपर्छ। त्यसका निम्ति म अपिल गर्छु।
हस्, धन्यवाद, हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै
धन्यवाद यो अवसरको निम्ति।
आदरणीय दर्शकहरू, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ समाजवाद अध्ययन प्रतिष्ठानका अध्यक्षज्यू अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीका सदस्य रामदीप आचार्यज्यूसँग। संविधानमा उल्लेख भएको सबैले फरक फरक किसिमका व्याख्या र विश्लेषण गर्ने महत्त्वपूर्ण चिज समाजवाद उन्मुख नेपाल भन्ने गरिएको, तर त्यसका विभिन्न किसिमका भाषा र परिभाषाहरूले फरक अर्थ लगाउने गरिएका चिजहरूमाथि आज हामीले छलफल र बहस गऱ्यौँ। हाम्रा आदरणीय दर्शकहरूले यो हेरिसकेपछि उहाँहरूका विचार र धारणाहरू के के लाग्छन्, हामीलाई सल्लाह र सुझावका लागि कमेन्टमा लेख्नुहोला र हामीलाई सल्लाह र सुझाव दिनुहोला भन्ने हामीले अनुरोध पनि गर्दछौँ। र साँच्चै संविधानले भने जस्तै नेपालमा सबै किसिमका तह र तब्कामा नेपाल समाजवाद उन्मुख देश हुनेछ भन्ने छ। अब उहाँसँगको कुराकानीमा हामीले अहिले हाम्रै पालामा अब समृद्धि हुन्छ अथवा गरिब किसानहरूले सुख पाउँछन्, अशिक्षा बेरोजगारीको समस्याहरू हुने छैन, यसका लागि सबै लागि परेका छौँ। हामी सबैले आफ्नो आफ्नो तर्फबाट र आफ्नो तह र तब्काबाट लागि पर्नुपर्छ, आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ, अरू कसैले दिने होइन भनेर जुन एक किसिमको पाठ जुन सिकाएर जानुभयो, यसका लागि पनि उहाँको पाठलाई मनोनयन गरेर सबैले आफ्नो अधिकारहरू प्रयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। अबको कार्यक्रम हामी अर्को कुनै विषयवस्तुमा अर्को कुनै विज्ञहरूसँग कुराकानी गर्नेछौँ र अर्को स्थानबाट हामी कार्यक्रम पनि आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।